भाइहरूले बडो आत्मिक प्रकारले उहाँहरूले वर्सिप गराउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। मेरो आधी घन्टाको समयलाई म तुरुन्तै उपभोग गर्नको लागि गइरहेको छु र तपाईँहरूले पहिलो यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुनेछ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 13 पददेखि केही पदहरूमा धर्मशास्त्रको वचनमा यस प्रकारले लेखिएको छ, भाइ हो, यसको अर्थ बहिनीहरू हो पनि हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्दछौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यसैबाट प्रेम के हो हामी थाहा पाउँदछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइको निम्ति आफ्नो प्राण दिन पर्दछ। आमेन। र यस्तै गरेर म तपाईँलाई 4 अध्यायको यही पुस्तक पहिलो यूहन्ना 4 को 7 र 8 पनि पढेर म सुनाउँदछु। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। र यो दुईटा खण्ड, पहिलो यूहन्नाको पुस्तक 3 अध्याय र 4 अध्यायको दुईटा खण्डको सारांश चाहिँ तीनवटा कुराहरूमा सारांश संक्षिप्त के भन्छ, यसलाई हामी मर्ज गर्न सक्छौँ। पहिलो कुरा, परमेश्वरले मानिसको हृदयमा प्रेम राखिदिनु भएको हुन्छ। दोस्रो कुरा, मानिस म नाङ्गै शरीर लिएर आएँ र एक दिन नाङ्गै शरीर पनि छोडेर म फर्किन्छु भन्ने कुरा बिर्सिन्छ भन्ने कुरा दोस्रो कुराले भन्छ। भने तेस्रो कुरा चाहिँ परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुराले चाहिँ सारा संसारलाई सृष्टिकर्ता परमेश्वरले प्रेम मार्फत नै हेरविचार गरिराख्नु भएको हुन्छ। अब यो कुरा अलिकति गहिरो विषय भएकोले गर्दाखेरि म कथामा भन्नु पर्यो। रसियन एकजना उपन्यासकार जो परमेश्वरको महान दास पनि हुनुहुन्छ, लियो टल्स्टोय, उहाँले what man live by, मानिस के को आधारमा जिउँछ भन्ने विषयमा चाहिँ उहाँले विश्व प्रसिद्ध एउटा कथा लेख्नु यही खण्डबाट। कथा लेख्नु हुँदाखेरि कथा यस प्रकारले जान्छ। प्रभुले माइकल स्वर्गदूतलाई एकजना जम्लिया छोरी पाएकी आइमाईको प्राण लिएर आइज है भनेर पठाउनु भएको हुन्छ। शुक्रबार पठाउनु भएको हुन्छ र माइकल आएर उसको प्राण लिउँ भन्दा त तिनले जम्ले हात गरेर भन्छन्, सुन्नुहोस् स्वर्गदूत, सुन्नुहोस् मेरो बिन्ती, मेरो श्रीमान रुखले किचेर मङ्गलबारको दिन मर्यो, म यस्तो गरिब छु, आज मैले जम्लिया बच्चीहरू पाएको छु, अब मेरो पनि प्राण लग्नुभयो भने यो बच्चीहरू के को आधारले बाँच्छन्, के को सहाराले बाँच्छन्, कृपया मलाई बाँच्न दिनुहोस् यो बच्चीहरूको लागि भनेर चाहिँ तिनले गरेको अनुरोधमा माइकल स्वर्गदूतले ल त्यसो भए ठिकै छ भनेर चाहिँ उहाँ माथि फर्केर जानुहुन्छ। र प्रभुलाई भेट्न भएपछि प्रभुले सोध्नुहुन्छ, त्यस तिनको प्राण लिएर आइस भनेर सोध्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ, प्रभु हजुरलाई थाहा भएन होला सायद, तिनको अवस्था त यस्तो छ भनेर चाहिँ भन्नुभएपछि जा, तँ धरतीमा फेरि फर्केर जा, तिनको प्राण लि र तीनवटा शिक्षा सिकेर आइज।
भनेर चाहिँ पठाउनुहुन्छ। र माइकल स्वर्गदूत फेरि तिनको प्राण लिन आउँदाखेरि तिन त बिमार भएर एकदम छटपट अवस्थामा हुन्छन् र त्यो अवस्थामा एउटा जम्लिया बच्चाको त खुट्टा मिचेर भाँची पनि सकेकी हुन्छन्। अनि तिन माइकल स्वर्गदूतले प्राण लिन्छन्। प्राण लिएर उँभोतिर फर्किँदै गर्दाखेरि उनको दुईटै पखेटा छिन्छ र उनी साधारण मान्छे भएर एउटा चर्चको छेउमा उनी त्यहाँ खसालिन्छन्। र हिउँ परेको समय हुन्छ, चर्चको छेउको बाटोमा उनी साधारण मान्छे हुन्छन्, त्यो अवस्थामा डक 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 काम्दै बसिरहेको हुन्छ, अब म कसरी बाँच्ने भन्ने स्वर्गदूतलाई परिरहेको अवस्थामा एकजना मान्छे कतैबाट आउँदै गरेको देख्छन्। अब यो मानिसको विषयमा यो मान्छेको नाम सिमोन हुन्छ। सिमोन त्यो गाउँको एक बासिन्दा हुन्छन्। सिमोनको पेसा उनले जुत्ता सिलाएर बस्छन्, उनी सार्की हुन्छन् र उनी धेरै गरिब हुन्छन्। उनको घरमा दुईटा कोदोको रोटी मात्रै हुन्छ त्यो बेलुकी। त्यसले गर्दाखेरि उनको श्रीमतीले भन्छ, अस्ति जुत्ता सिलाएको पैसाहरू बा उठ्छ कि, 5 रुबल 20 कोपेक्स हामीले यति उठाउनु बाँकी छ, जानु नि गाउँलेहरूले बाइचान्स दिन्छन् कि भनेर चाहिँ श्रीमतीले भने पछाडि उनीहरूको त्यो हिउँ परेको अवस्थामा बस्ने ठाउँमा पनि लाउने श्रीमान र श्रीमतीको एउटै ज्याकेट मात्रै हुन्छ र श्रीमानलाई ज्याकेट दिएर चाहिँ उनले पैसा उठाउन पठाएको हुन्छ। र सिमोन गाउँमा गएर पैसा उठाउन खोज्दाखेरि कसैले पैसा दिँदैन, सिर्फ 20 कोपेक्स भन्नाले 20 पैसा, यो रसियन पैसाको नाम हो, 20 कोपेक्स मात्रै उठ्छ। उठे पछाडि उनले त्यो 20 कोपेक्स पैसा लिएर अलि वरतिर आएर चाहिँ साह्रो जाडो लाग्छ र रक्सी खाइदिन्छ। राम्रो विश्वासी होइन रहेछ, रक्सी खाइदिन्छन्। रक्सी खाएर अनि त्यहाँबाट बरबराउँदै त्यो बाटो फर्किँदै गरेको हुन्छ। मान्छेहरू पनि काम लगाउँछ, पैसा चाहिँ दिनु मान्दैन, आफ्नो कस्तो अवस्था छ, कमसेकम एउटा ज्याकेट र केही रासन पानी किनेर घरमा लाने विचार थियो भन्दै चाहिँ फर्किँदै गर्नुभएको हुन्छ। फर्किँदै गर्दाखेरि यता स्वर्गदूतले चाहिँ उहाँलाई हेरिराखेको हुन्छ। अनि त्यो अवस्थामा सिमोनले पनि ठ्याक्कै केही एउटा सेतो चिज बाटोको छेउमा देख्छन्। होइन, चर्चको छेउमा केही सेतो चिज, त्यस्तो सेतो ढुङ्गा यताउता त केही थिएन, आज के हो यो बाटोमा म के देख्दैछु भनेर चाहिँ भन्छन्। कसैले मान्छे मारेर फ्याँके जस्तो छ भन्छ। फेरि यसो हेर्छ, होइन यो त चलमल गर्दैछ। फेरि यसो हेर्छ, एकदम भुस्टिक्रे लाइटदारको मान्छेले उहाँलाई हेरिरहेको देख्छ, ओहो यो पक्का पनि नाङ्गै छ, यो ठिक मान्छे चाहिँ होइन भनेर चाहिँ उनी त्यो मान्छेलाई यो साइडमा छोडेर बाटोको छेउमा तर्केर सट्टै उता जान्छन्। तर अलिक परतिर गए पछाडि उनको चेतनाले उहाँलाई चाहिँ दोष दिन सुरु गर्दछ। यो मान्छे अप्ठ्यारोमा परेको थियो र तैँले छोडेर गइस् र यो मान्छे मऱ्यो भने तैँले लेखा दिनुपर्छ प्रभुलाई भन्ने चाहिँ उनको मनमा आउँछ। मनमा आए पछाडि उनी फेरि फर्केर यसो हेर्छन्, हेर्दा त त्यो मान्छेले उहाँलाई नै हेरिरहेको देख्छन्। अनि बिस्तारै बिस्तारै फर्केर गएर भन्छन्, ए भाइ तपाईँको नाम के हो भनेर उहाँले सोध्नुहुन्छ। मेरो नाम माइकल हो भनेर उत्तर दिन्छन्। तपाईँ कुन ठाउँमा बस्ने मान्छे भनेर उहाँले सोध्नुहुन्छ। म यो यताउताको जग्गाको होइन भनेर चाहिँ भन्नुहुन्छ। तपाईँलाई कसैले पिटपाट पारेर यो हालत बनाएको हो भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। होइन, परमेश्वरले दण्ड दिनुभएको भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो भएपछि लु मेरो घर जाने हो भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि उहाँले टाउको हल्लाउनुहुन्छ र उहाँले त्यही एउटै ज्याकेट खोलेर उहाँलाई दिनुहुन्छ र उहाँको प्यान्ट पनि खोलेर दिनुहुन्छ। उहाँ चाहिँ अन्डर प्यान्ट मात्रै लगाउनुहुन्छ। र घरमा उहाँ पुगे पछाडि उहाँको श्रीमतीले चाहिँ अब त्यो पैसा उठाएर एउटा अर्को ज्याकेट पनि लिएर आउनुभयो भनेर चाहिँ पर्खिराखेको मान्छेले त श्रीमान त मुखमा अलिअलि रक्सी पनि गनाइराखेको छ, फेरि भएन अर्को एउटा भुसपिक्रे गरेको मान्छेलाई आफ्नो भएको ज्याकेट पनि दिएर आफू अन्डर प्यान्टमा मात्रै आएको छ। त्यहाँबाट तिनले श्राप्नुसम्म श्राप्छन् श्रीमानलाई, यो मान्छेसँग बिहा गरे पछाडि मेरो जिन्दगी कहिले पनि राम्रो भएन, साह्रै श्रापित परिवारमा परेछु म भनेर चाहिँ यसरी गाली गर्दा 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 गर्दै सके पछाडि अन्तिममा तिनले सम्झिन्छन्, यो मान्छे पनि दुःख पाएको थिएन भने हामी जस्तो गरिबको घरमा के आउँथ्यो होला, भइगयो नि त भन्ने सम्झिन्छन् तिनले, सिमोनको श्रीमतीले। र ए सिमोन, त्यसो भए भइगयो, त्यहाँ एउटा कोदोको रोटी छ, त्यो आधी आधी भाँचेर खानु भनेर चाहिँ तिनी सुत्नु जान्छन्। त्यतिखेर स्वर्गदूतले यसो हेर्छ र मुसुक्कै हाँस्छ। हाँस्दाखेरि फ्ल्यास लाइटले यो अँध्यारोमा खिचे जस्तो भा त्यो उज्यालो आउँछ। अरे यो के भयो भनेर भन्छ। तर त्यो पछाडि उनीहरूले प्रश्न गर्दैन। माइकल सुत्छ। भोलि बिहान उठेर बिहान भए पछाडि सिमनले भन्छन्, हेर्नुहोस् माइकल, तपाईँलाई थाहा भइगयो हाम्रो अवस्था, त्यसले गर्दाखेरि अब तपाईँ जानुहोस्, तपाईँ जहाँबाट आउनुभएको त्यहाँ जानुहोस् भन्दाखेरि मेरो जाने कहीँ पनि छैन। त्यसो भए नै अब हामी गरिब दुखीले नै बाँडचुँड गरेर खाने हो भने के मसँग नै तपाईँले जुत्ता सिलाउन चाहनुहुन्छ त भनेर चाहिँ भन्छ। म तपाईँले जे भन्नुहुन्छ म गर्छु भन्नुभए पछाडि उहाँ चाहिँ घरको सिकुवामा जुत्ता सिलाउन सुरु गर्नुहुन्छ। अनि जुत्ता सिलाउनुहुन्छ, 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 सिलाउनुहुन्छ। 6 वर्ष उहाँले सिमोनको लागि जुत्ता सिलाउनुहुन्छ। घरको अगाडिको बाटो काटेर 6 वर्षसम्म उता कहिले जानु पनि हुन्न, टाउको उठाएर कोही मान्छेलाई हेर्न पनि हुन्न। उहाँले आफ्नो जुत्ता, त्यो दिएको जुत्ता सिलाएको छ, सिलाएको छ, सिलाएको छ। त्यसो गर्दा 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 सिमोनलाई त यति धनी बनाइदिन्छन् कि अब त्यो देशभरि यत्रो ठुलो चाहिँ सिमोनले सिलाएको जुत्ता चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सबले थाहा गर्छ कि अब जो पाए त्यही मान्छेहरू चाहिँ सिमोनले सिलाएको जुत्ता लाउनुपर्छ भनेर चाहिँ आउँछ। सिमोनलाई त एकदम धनी बनाइदिइहाल्छ त्यो मान्छेले। र एक दिन त्यसरी जुत्ता सिलाएर बसिरहेको अवस्थामा त्यो देशको राजाले बग्गीमा आफ्नो बडीगार्डसँग ठक्कै आएका हुन्छन्, आएर भित्र बस्छन्। यो यहाँको साउको हो भनेर चाहिँ राजाले सोध्छ। सिमोनले भुइँसम्म निहुरेर महाराज म नै हुँ भनेर चाहिँ भन्छ। यहाँ मैले यो छाला ल्याएको छु, यो जुत्ता सिलाइदिनु मेरो, तर धेरै वर्षसम्म यो चाउरिनु पनि हुँदैन, फाट्नु पनि हुँदैन। तिमीलाई थाहा छ यो छाला छामेर कति पर्ने हो छामेर भनेर चाहिँ छाम्नु लगाउनुहुन्छ। यो 20 रुबलको छाला हो, तिमीले जिन्दगीमा देखेको पनि थिएन होला। यो फाटेन चाउरिएन धेरै वर्षसम्म भने म 10 रुबल बक्सिस दिन्छु, यदि फाट्यो या चाउरियो भने म जेल हाल्छु भनेर चाहिँ भन्छ। अनि हुन्छ सरकार भनेर चाहिँ सिमनले भन्छ। अनि तर माइकलले उहाँको अनुहार पनि हेर्नुहुन्न, उहाँ तल सिलाएको सिलाएको छ, लु मेरो खुट्टाको साइज लिनु पऱ्यो भनेर भन्दाखेरि माइकललाई खुट्टाको साइज लिनु भनेर चाहिँ भन्नुहुन्छ। माइकलले आएर खुट्टाको उहाँको साइज लिनुहुन्छ। साइज लिँदाखेरि लिइसके पछाडि यसले सुने, कसले सिलाउने तिमीले हो कि यसले हो भनेर चाहिँ राजाले सोध्छन्। उहाँले हो, मेरो मुख्य कारिगर त उहाँ हो भनेर चाहिँ भने पछाडि ए तैँले सुनिस् मैले भनेको भनेर चाहिँ राजाले भन्नुहुन्छ। त्यतिखेर राजालाई यसो हेरेर मुसुक्कै हाँसिदिन्छन् माइकल। हाँसेपछि झ्वाममा त्यहाँ फेरि उज्यालो ज्योति आउँछ। हँ यो के भयो, कताबाट यो के भयो भनेर चाहिँ राजाले भन्नु, होइन यहाँ हाम्रो कालीगढले कहिलेकाहीँ उहाँ हाँस्दै हाँस्नुहुन्न, हाँस्यो कि उज्यालो ज्योति आइहाल्छ, बडो अचम्मको मान्छे रहेछ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भने पछाडि अनि उहाँ राजा निक्लेर जानुहुन्छ। जाँदाखेरि त्यो ढोकाको सहारमा उहाँ नराम्रोसँगले राजा ठोकिनुहुन्छ। ठोकिए पछाडि यसरी छाम्दै छाम्दै राजा बाहिर निक्लिनुहुन्छ, बगीमा बस्नुहुन्छ, बडीगार्डले उहाँलाई दरबारमा लिएर जान्छ। अनि सिमोनले भन्छन्, हेर माइकल, अब नाम चलाएको तिमीले नै हो, यी सबै कुरा गरेको तिमीले नै हो, नाम मेरो गएको मात्रै हो, त्यसले गर्दाखेरि म एकछिन रेस्ट गर्छु, राजाको जुत्ता सिलाउन थाल तिमीले भनेर चाहिँ भन्नुहुन्छ। हुन्छ भनेर चाहिँ उहाँले सिलाउन थाल्नुहुन्छ। तर राजाको जुत्ता अब यो मान्छेले कसरी काट्छ, कसरी सिलाउँछ भनेर सिमोनको श्रीमतीले चाहिँ त्यो मास्तिरको टेबलमा यसो हात राखेर माइकललाई हेरिराखेको हुन्छ। उसले त sir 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 काटेर लासमा लगाउने पातलो चप्पल, त्यहाँ रसियनहरूको लासमा लास लिएर जाँदाखेरि पातलो चप्पल लगाउनु व्यवस्था, लासमा लगाउने पातलो चप्पल पो उसले त सिलाउन थाल्छ। अनि सिमोनको श्रीमती अथवा साउनी छक्कै पर्छ, यो के गर्दैछ उसले भनेर। तर पनि उसले सम्झिन्छ यो मान्छे एउटा काम गरेर अर्को कुरा निकाल्छ, ठिकै छ, त्यस्तो केही होइन होला भनेर, अब त्यत्रो अघि राजाले धम्क्याएर गएको थाहा छ भनेर चाहिँ सम्झिन्छ। र पनि सिलाउँदै सिलाउँदै जाँदाखेरि त लासमा लगाउने एक जोड चप्पल पो सिलाउँछ। उनको हंसले ठाउँ छोड्छ, कुदेर तुफान कुदेर गएर श्रीमानलाई ए सिमोन उठ्नुहोस् उठ्नुहोस् भनेर तानेर उठाएर ल्याएर लु हेर्नुहोस् यो माइकलले के गर्यो राजाको छालालाई भनेर चाहिँ भन्दाखेरि उहाँले अनि सिमोनले माइकललाई गाली गर्नु सुरु गर्नुहुन्छ। तपाईँको मैले के बिगारिदिएको थिएँ र मलाई एकैचोटि तपाईँले यत्रो धोका दिनुभयो। तपाईँ मर्नु लागेको मान्छे, हिउँमा मर्नु लागेको मान्छेलाई ल्याएर मैले कोदोको रोटी बाँडेर खाएँ, मैले आफ्नो लुगा फुकालेर तपाईँलाई दिएँ, मैले तपाईँलाई के बिगारेको थिएँ र तपाईँले मलाई यति माथि पुऱ्याउनु भयो, त्यहाँबाट एकैचोटि छोडेर मलाई कहाँ गिराइदिनु, अब जेलमा पुऱ्याइदिनु भनेर चाहिँ गाली गर्न सुरु गरिरहेको हुन्छ। त्यति नै खेर ढोकामा टकटक आवाज आउँछ। आवाज आए पछाडि सिमोनको श्रीमती गएर यसो ढोका खोल्दाखेरि त राजाको बडीगार्ड हुन्छ र भित्र आएर टाउकोमा हात राख्दै भन्छ, महारानीको हुकुम छ हजुर, राजा त यहाँबाट मैले दरबारमा पुऱ्याएर बगीको ढोका खोल्दाखेरि त मरिसक्नु भएको छ, धानको बस्ता जस्तो भुइँमा बुङलुङ्गै लड्नुभयो, उहाँ त मरिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि महारानीको हुकुम छ, तपाईँले त्यो जुत्ता होइन तर लासमा लाउने पातलो चप्पल सिलाइदिनुहोस् है भनेर चाहिँ महारानीको हुकुम छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि सिमोनको दिमागमा ठुलो गडबड हुन्छ, यो मान्छे कस्तो अद्भुत मान्छे हो, यसलाई चलाउनु हुँदैन, अब यसलाई केही प्रश्न पनि गर्नु हुँदैन भन्ने हुन्छ। र बडीगार्डले ल्याएको पैसा लिनुहुन्छ उहाँले, अनि त्यो प्याक गरेर पठाइदिइहाल्नुहुन्छ। अनि त्यस्तै प्रकारले ऊहरू समय बितेर गइरहेको अवस्थाहरू हुन्छ। जाँदा जाँदा एक दिन सिमोनको छोराले माइकललाई, uncle Michael uncle Michael uncle हेर्नुहोस् त बाहिर कस्तो दुईजना जम्लिया केटीहरू उत्रै उत्रो कस्तो अनुहार एउटै रहेछ, एउटा त अलिकति खोल्च्याङ खोल्च्याङ गरेर हिँड्दै रहेछ, कस्तो एउटै अनुहारको आयो भनेर चाहिँ माइकललाई बताउँछ। बताउँदाखेरि माइकलले यसो गरेर झ्यालबाट उतापट्टि हेर्दाखेरि त त्यो दुईटा जम्लिया केटीहरू देख्छ। जम्लिया केटीहरू देखे पछाडि माइकलले कहिले पनि त्यस्तो नगर्ने, उसले त्यो काम गर्न ठक्कै छोड्छ। छोडेर त्यता हेरेको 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 गर्छ। सिमोनले यसो माइकललाई हेरेको त माइकल त एकदम हेरेको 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 हेरेकै छ। अनि त्यो भए पछाडि सिमोनले पनि विचार गर्छ यो के चाहिँ हुन गइरहेको छ भनेर। अनि एकछिनमा दुईजना जम्लिया केटीहरूलाई दुईटा हातमा समातेर एउटा महिला एउटा आइमाई मान्छे त्यहाँभित्र पस्नुहुन्छ। बसे पछाडि अनि बस्नुहोस् भनेर सिमोनले भन्नुहुन्छ। बसे पछाडि अनि सिमोनले सोध्नुहुन्छ के को लागि आउनुभयो? होइन, मेरो यो दुईजना नानीहरूको लागि जुत्ता छेकाउँ सिलाउँ भनेर आएको भनेर चाहिँ भन्नुहुन्छ। अनि सिमोनको श्रीमतीले भन्नुहुन्छ यो नानीको एउटा नानीको खुट्टा चाहिँ के भएको भनेर सोद्धाखेरि होइन हजुर, यो नानीको आमालाई चाहिँ ठुलो व्यथा लाग्यो। शुक्रबार नानीको आमाले यो दुइटै जम्लियालाई जन्म दियो। जन्म दिँदाखेरि ठुलो व्यथा लागेर छटपटिँदाखेरि यो नानीको खुट्टा भाँचिदियो उसैको आमाले भनेर। ए त्यसो भए तपाईँको नानीहरू होइन, यो छोरीहरू होइन हजुर, हामी एउटै गाउँमा बस्थ्यौँ, यिनीहरू दाउरा काटेर जीविका चलाउनेको परिवार हो। यसको बुवा चाहिँ दाउरा बेच्थ्यो, दाउरा बेच्ने काम, काट्ने काम र उ गर्ने काम गर्थ्यो। त्यो हुँदाखेरि यो मान्छेले रुख काट्दै थियो, काट्दाखेरि मङ्गलबार रुख ढलेर आफैले काटेको रुखले आफैलाई थिचेर मार्यो। यो नानीहरूको आमा चाहिँ गर्भवती थिइन् र आमा चाहिँ शुक्रबार फेरि मरिन्। र त्यही समयमा म त्यो गाउँमा सुत्केरी थिएँ, मेरो एउटा छोरा थियो र यो बच्चीको आमा मरे पछाडि गाउँलेहरू सबै मिलेर भने अब यो दुईजना नानीहरूलाई त बचाउनु पर्यो, अहिले यो गाउँमा सुत्केरी भनेको तपाईँ नै हुनुहुन्छ, त्यसले गर्दाखेरि पुग अपुग तपाईँले आफ्नो दुध यो बच्चीहरूलाई पनि खुवाउनुहोस् र चाहिँ सहायता गर्नुहोस्, त्यो पछि हामी केही तय गरौँला यो बच्चीहरूको लागि भनेर चाहिँ उहाँहरूले भन्नुभयो र मैले लिएको। तर हामी व्यापारी हौँ, मेरो श्रीमानले धेरै पैसा कमाउनुहुन्छ, तर पनि मेरो छोरालाई, मेरो सानो छोरालाई हामीले पैसा रुपियाँबाट बचाउन सकेनौँ। तर मेरो छोरा चाहिँ केही समय पछाडि मर्यो। तर यो बच्चीहरूलाई चाहिँ बचाउन सकियो। प्रभुले मलाई मेरो शरीरमा धेरै दुध पनि दिनुभयो र यी बच्चीहरू दुईटैले प्रशस्त मात्रामा दुध खाएर हुर्के बढे र यो अवस्थामा बनाइयो। यी बच्चीहरू नभएको भए त म पनि बाँच्न कसरी सक्थेँ होला र भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो पछाडि उहाँको त्यो बच्चीहरूको जो जुत्ताहरू छेकेर त्यो बच्चीहरूलाई लिएर उहाँ जानुभए पछाडि स्वर्गदूतले माइकलले सिमनतिर फर्केर भन्नुहुन्छ, दाई तपाईँलाई अहिलेसम्म मेरो लागि सहायता गर्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। मलाई प्रभुले 3वटा शिक्षा सिकेर धरतीबाट फर्केर आइज भनेर चाहिँ भन्नुभएको हो र 3वटा शिक्षा आज कम्प्लिट भयो है, आज कम्प्लिट भयो। पहिलो शिक्षा चाहिँ जो म चर्चको छेउमा फ्याँकिएको थिएँ, नाङ्गै थिएँ, त्यो समय मैले अब तपाईँबाट सहायता पाइएला भनेर तपाईँलाई पर देख्नु बित्तिकै ल अब पक्कै यो मान्छेले मलाई सहायता गर्छ होला भनेर चाहिँ पर्खेर बसिराखेको त तपाईँको मुखबाट अब घरमा पनि दुईवटा कोदोको रोटी मात्रै बाँकी छ, लाउनको लागि पनि दुई श्रीमान श्रीमतीको लागि एउटा ज्याकेट मात्रै छ, ओढ्ने पनि छैन भनेर भन्दै आउनुभयो। सबै मृत्यु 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 सुने, तपाईँको अनुहारमा मैले मृत्यु देखेँ। त्यसले गर्दाखेरि मैले तपाईँमा आशा देखिनँ र मैले टाउको तल निहुराएँ। तपाईँले मलाई मबाट तर्केर जानुभयो। तर एकछिनपछि फेरि तपाईँ फर्केर आउनुभयो। आउनुहुँदाखेरि मैले फेरि सम्झेँ, मान्छेभित्र चाहिँ प्रेम चाहिँ हुँदो रहेछ। मान्छेले एकछिन केही सम्झे पनि मान्छेभित्र परमेश्वरले प्रेम हालिदिनु भएको हुँदो रहेछ भन्ने चाहिँ त्यो लेसन मैले सिकेँ। अनि तपाईँको श्रीमतीले जब तिनले तपाईँलाई गाली गर्न सुरु गर्नुभयो, मलाई पनि भुस्तिक्रे, यस्तो आफैले परिश्रम गरेर खान नसक्ने यस्तो भुस्तिक्रेलाई, यस्तो जडायालाई किन लिएर आएको भनेर चाहिँ भन्नुहुँदाखेरि तिनको मुख अनुहारमा मैले मृत्यु देखेको थिएँ। तर भरे गएर लु यो किचनमा एउटा रोटी छ, त्यो आधी आधी भाँचेर खानु भनेर भन्नुहुँदाखेरि मैले तिनमा प्रेम देखेँ र मान्छेमा परमेश्वरले प्रेम हालिदिनु भएको हुँदो रहेछ भनेर चाहिँ मैले त्यो पहिलो लेसन सिकेँ। त्यही कारण म हाँस्दाखेरि त्यहाँ उज्यालो आएको हो। मैले हरेकचोटि लेसन पाठ सिक्दाखेरि म हाँस्दा त्यहाँ उज्यालो आएको हो भनेर चाहिँ उहाँले भन्नुभयो। दोस्रो कुरा, राजाको प्राण लिनको लागि मेरो साथी ढोकामा उभिएर पर्खिरहेको थियो। राजाको बाँच्ने समय 1 घन्टा पनि थिएन। तर राजाले फुर्ती के गरिराख्नु भएको थियो भने यो धेरै वर्षसम्म यो जुत्ताको छाला चाहिँ चाउरी नपरोस्, यो जुत्ता चाहिँ नफाटोस्, फाटेको खण्डमा म जेल हाल्छु भनेर राजाले फुर्ती गरिरहेको थिए। र मैले यो कुरा सिकेँ, परमेश्वरले मानिसलाई मर्छु भन्ने कुरा बिर्साइदिनु भएको हुँदो रहेछ। र दोस्रो मैले सिकेको पाठ चाहिँ यो थियो। र म त्यतिखेर राजाले ए मेरो अनुहारतिर हेर भनेर भन्दाखेरि उहाँलाई हेर्दा म मुस्कुराइ हाँसेँ, कारण उहाँ बाँच्ने समय 1 घन्टा मात्रै थियो, तर उहाँले धेरै वर्षको फुर्ती गरिराख्नु भएको थियो भनेर चाहिँ त्यो दोस्रो ऊ थियो। र तेस्रो मेरो जिज्ञासा, मैले नबुझेको, परमेश्वरमा नबुझेको कुरा चाहिँ, यदि त्यो बच्चीको बाउ पनि मरिसकेको छ, आमाको पनि प्राण लिएँ भने त्यो बच्ची के को सहायताले बाँच्छन् होला यो धरतीमा भन्ने मैले सम्झेको थिएँ। बालबच्चाहरू चाहिँ आमा बाउ भएन भने बाँच्न सक्दैन भनेर चाहिँ मैले सम्झेको थिएँ। तर आज जब यो गाउँको नातेदार पनि होइन, त्यस्तो कोही व्यक्ति पनि होइन, तर त्यो आइमे मान्छे र त्यो लोग्ने मान्छेको हृदयमा परमेश्वरले प्रेम हालिदिएर त्यो बच्चीहरूको स्याहार सुसार गरेको देख्दाखेरि परमेश्वरले नै सबै मानिसहरूलाई धरतीमा स्याहार सुसार गर्नुहुँदो रहेछ। हाम्रो बाँच्ने आधार चाहिँ मान्छे, पैसा, जग्गा जमिन, तलब यानि कुनै पनि कुराहरू होइन रहेछ र मानिसहरूको बाँच्ने आधार चाहिँ परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने कुरा मैले सिकेँ। र जब त्यो बहिनीले यी कुराहरू बताए, म मुस्कुरा हाँसेँ, त्यहाँ उज्यालो ज्योति भएको थियो। र यो तीनवटा मैले शिक्षा सिक्नु भनेर चाहिँ परमेश्वरले मलाई धरतीमा छोडिदिनु भएको। आज अब सकियो। सुमन भाइ, धेरै धन्यवाद तपाईँले मलाई सहायता गर्नुभएको लागि। अब म यहाँबाट जानुपर्छ, मेरो अब पखेटा आउँछ, त्यो माथिको छाना खुल्छ, म माथि जानुपर्छ भनेर चाहिँ भन्नुहुन्छ।
धेरै धन्यवाद भने पछाडि नभन्दा त्यस्तै हुन्छ, पकेटा लाग्छ, छाना खुल्छ, उहाँ आकाशतिर हुनुहुन्छ। आमेन। र मैले तपाईँहरूलाई पहिलो यूहन्नाको पुस्तक 3 अध्याय र 4 अध्यायबाट प्रेम सम्बन्धी चाहिँ पढेर सुनाएँ र त्यहाँ तीनवटा सारांश भनेको थिएँ। पहिलो सारांश, परमेश्वरले मानिसहरूको हृदयमा प्रेम हालिदिनु भएको हुन्छ। दोस्रो सारांशमा चाहिँ मान्छे मर्छौँ भन्ने कुरा बिर्सेको हुन्छ भन्ने कुरालाई नाङ्गै आएँ, म नाङ्गै फर्केर जान्छु, एउटा सियो पनि म लिएर जान सक्दिनँ भन्ने कुरा मान्छेले बिर्सेको भएकोले गर्दाखेरि संसारलाई नै हात पार्नको लागि मान्छे हाँप र झाँप गरिरहेको हुन्छ भनेर दोस्रो सारांश मैले यूहन्नाको भने। र तेस्रो सारांश चाहिँ परमेश्वर नै प्रेम हुनुहुन्छ। सबै हामीलाई चाहे बाटोमा हिँड्दै गरेको अवस्था होस्, चाहे जागिरमा भएको अवस्था होस्, चाहे घरमा बसेको अवस्था होस्, हामीलाई स्याहार गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। कारण अघि पहिलो यूहन्ना 4:8 मैले पढिदिएँ, परमेश्वर प्रेम हुनुहुन्छ र स्याहार सुसार गर्ने व्यक्ति हाम्रो परमेश्वर नै हुनुहुन्छ। आमेन। र मेरो 2 मिनट छ। र पास्टर बाबुहरू जो तपाईँहरू प्रभुको राज्यको काममा आबद्ध हुनुहुन्छ, दुष्ट आत्माले हामीलाई साह्रै थकाउने कुरा चाहिँ पैसा रुपियाँहरूको कुराहरू हो। म कसरी परिवार चलाउने, मेरो सेवकाई कसरी लिएर जाने देखि लिएर यी कसरी म बाँच्ने, के को आधारमा म बाँच्ने, मलाई मेरो स्याहार सुसार कसले गर्ने हो, मेरो सेवकाईको, मेरो परिवारको, मेरो बालबच्चाको पढाइ लेखाइको, मेरो स्वास्थ्यको स्याहार सुसार कसले गर्ने हो भन्ने प्रश्न जहिले पनि हाम्रो मनमा खड्किरहन्छ। तर आज बिहान मैले पवित्र बाइबल धर्मशास्त्रको वचनको सारांशमा, संक्षिप्तको सारांशमा, कन्क्लुजनमा मैले यही बताइदिएको छु तपाईँहरूलाई कि त्यो सबै तपाईँहरूको स्याहार सुसार गर्ने चाहिँ उहाँ प्रभु येशू नै हुनुहुन्छ। हालेलुया। र एलियालाई लुकेर बसेको बेला मासु र रोटी खुवाउने उहाँ नै हुनुहुन्थ्यो। परमेश्वरका अगमवक्ताहरूलाई अप्ठ्यारो परिस्थितिमा सहारा दिने, सुरक्षा दिने, परमेश्वरका जनहरूलाई सहारा दिने, सुरक्षा दिने उहाँकै प्रेमले सहारा सुरक्षा दिनुभएको थियो। आमेन। र त्यही कुरा तपाईँको जीवनमा नै घट्नेछ, त्यही कुरा तपाईँको जीवनमा पनि हुनेछ। त्यसले गर्दाखेरि हाम्रो भरोसा चाहिँ उहाँमा राखेको हुनुपर्छ। जय मसीह। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुहोस्।
हुन्छ हाम्रा।